नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। छठ पर्वको मुख्य दिन बुधबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएर मनाइयो। तनहुँका 5 स्थानीय तह कोरोनामुक्त, जिल्लामा कोरोनाका सक्रिय संक्रमितको संख्या 36 पुग्यो। नेपाली कांग्रेसका पुराना नेता एवं प्रजातन्त्र सेनानी रविचन्द्र वाग्लेको निधन, सेतीबुल्दी घाटमा अन्त्योष्टी र तनहुँको बन्दिपुर क्षेत्रमा चितुवा आवत जावत देखियो, सतर्कता अपनाउन डिभिजन वन कार्यालय तनहुँको आग्रह। अब समाचार विस्तारमा। छठ पर्वको मुख्य दिन बुधबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको छ। तनहुँमा पनि विभिन्न स्थानमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाइएको हो। तनहुँको मादी नदी परिसरमा तराईवासी समुदायले सूर्यको उपासना गरी छठ पर्व मनाएका हुन्। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यस पर्व मंगलबारदेखि सुरु भएको हो। छठको मुख्य दिन बुधबार बेलुकी व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डवबाट अज्ञातवासमा रहँदा गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। उक्त समयमा पाण्डव विराट राजाको दरबारमा आश्रय लिएको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। तराई घर भई दमौलीमा व्यापार गरेर बसेका वीरगञ्जका प्रदीप वर्णवालले छठ पछिल्लो समय पहाडी जिल्लामा समेत रौनकता थपिएको बताउनु भएको छ। पहिला प्राय घर गएर छठ मनाउने गरे पनि हिजो आज भने घर जान काम व्यस्तताले नभ्याउने हुँदा आफू बसेको स्थानमा नै बसेर छठ पर्व मनाउने गरेको उहाँले बताउनुभयो।
पर्व हो यो। कवि चौथीदेखि सुरु हुन्छ, पञ्चमी, छठमी, सप्तमी, 3 दिनको पर्व हुन्छ। यहाँ एकदम रमाइलो छ। हामीहरू दाजुभाइहरू धेरैजना यहाँ छौँ। त्यसैले आज उत्तरायण के भने त्यो सूर्यास्त्र यस्तो हुन्छ। सूर्यास्त्रको सूर्यको पूजा गर्ने हो। जो सालमा मात्र 2 दिन हुन्छ, एउटा कार्तिकको चैती छठ, एउटा चैत महिनाको चैती छठ। यो ठुलो हो, त्यो सानो हो। यो हाम्रो ठुलो दसैँ सानो दसैँ जस्तो हुन्न, त्यस्तै हो। यस्तो छ, यहाँ व्यापार भयो, घर भयो, त्यो टाढा जाने यो चलन पहिलादेखि मिथिलाबाट आएछ। हाम्रो यो मिथिला नरेश जनकपुरबाट चलन भएको, अब पुरै बिहार, पूर्वाञ्चल क्षेत्र, अब त विदेशतिर सबै ठाउँ भइसकेको छ। एकदम रमाइलो यो भइरहेछ। दाजुभाइहरू मिलेर हामीहरू गर्दैछौँ।
सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसूर्याले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको विश्वास गरिन्छ। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छन्। सूर्य बिना रुख बिरुवा जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्य किरणको चिकित्सामाथि कैयौं चिकित्सकले ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कैयौं असाध्य तथा अक्षय रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। साम्ब पुराणमा आफ्नै पिता श्रीकृष्ण तथा महर्षि दुर्वासाको शरापद्वारा कुष्ठरोगबाट पीडित साम्ब सूर्यको आराधनाको फलस्वरूप रोगमुक्त भएको उल्लेख छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। यसमा झुप्प झुप्प फल चढाउँदा सूर्य प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। यस पर्वमा जो व्रत बस्न सक्दैन उसले अर्काबाट व्रत गराउने गर्छन्। अर्थ अभाव भएका मानिसहरू भिक्षा मागेरै भए पनि यो पर्व मनाउने गर्छन्। भारत घर भई दमौलीमा व्यवसाय गर्दै आएका अशोक पण्डितले छठमा आफ्नो परिवारका लागि व्रत गर्ने र मनोकांक्षा पूरा भएपछि सुखी सम्पन्न हुने बताउनु भएको छ।
त्यही कार्तिक मासमा त्यो षष्ठी व्रत यो छठको पर्व हो। त्यो सबै मान्छे आफ्नो बुढा र छोराछोरीको लागि त्यो यो व्रत राख्छ। यो सूरज देवको पूजा हो। त्यही अब त्यो सबै आफ्नो मनको कामना गरेपछि त्यो सबै उनको छोराछोरी बुढाबुढी सबै सुखी सम्पन्न हुन्छ।
कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाना खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सक्खर हालेर बनाइएको खीर षष्ठी मातालाई चढाई अलिकति व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलाहार गरिन्छ। यस पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत बसी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि विधान रहेको छ। षष्ठीका दिन रातभर जागराम बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि पर्व समापन हुन्छ। कार्तिक शुक्ल पक्षमा विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा चर्म रोग लाग्दैन भन्ने धार्मिक विश्वास छ। सरकारले यस पर्वका अवसरमा देशभर सार्वजनिक बिदा दिने गरेको छ। तनहुँको दमौली सहित विभिन्न ठाउँहरूमा छठ पर्वका व्रतालुहरूले धार्मिक विधिपूर्वक अस्ताउँदो सूर्यलाई अर्घ अर्पण गरेका छन्। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। तनहुँका 5 स्थानीय तह कोरोनामुक्त भएका छन्। दोस्रो लहरमा फैलिएको कोरोना संक्रमण घट्दै गएपछि कार्तिक चौथो साता जिल्लाका 5 स्थानीय तह कोरोनामुक्त भएका हुन्। जिल्लाको रेसिङ गाउँपालिका, घिरिङ, देवघाट, बन्दिपुर र आँबुखैरेनी गाउँपालिकामा कोरोनाका सक्रिय संक्रमितको संख्या शून्यमा झरेको स्वास्थ्य कार्यालय तनहुँका खोप अधिकृत शङ्कर बाबु अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार यी स्थानीय तहमा कोरोनाको परीक्षण पनि न्यून छ। जिल्लामा मंगलबार एकजनालाई मात्र कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार 11 जनाको कोरोना परीक्षण गरिएको थियो। कोरोना परीक्षण कम हुँदा संक्रमण दर कम देखिएको बताइएको छ। अहिले परीक्षण पनि कम हुने गरेको छ। हाल सबैभन्दा बढी ब्यास नगरपालिकामा 17 जना, शुक्ला गण्डकी नगरपालिकामा 13 जना, बिमाद नगरपालिकामा 3 जना, भानु नगरपालिकामा 2 जना र म्याग्दे गाउँपालिकामा 1 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। नेपाली कांग्रेसका पुराना नेता एवं प्रजातन्त्र सेनानी रविचन्द्र वाग्लेको निधन भएको छ। लामो समय क्यान्सरबाट थलिएका वाग्लेको उपचारका क्रममा भरतपुर क्यान्सर अस्पतालमा निधन भएको पारिवारिक स्रोतले बताएको छ। उहाँ केही समय यता किमोथेरापीबाट उपचारमा संलग्न हुनुहुन्थ्यो। लामो समय प्रजातान्त्रिक आन्दोलनमा सघाए बापत कांग्रेसले उहाँलाई प्रजातन्त्र सेनानी सम्मान दिएको थियो। उहाँ कांग्रेस आमन्त्रित केन्द्रीय सदस्य ध्रुव वाग्लेका काका तथा रिपोर्टर्स क्लब गण्डकी प्रदेशका अध्यक्ष मदन वाग्लेका पिता हुनुहुन्छ। वाग्लेको 88 वर्षको उमेरमा मंगलबार राति निधन भएपछि वाग्ले परिवार शोकमा डुबेका छन्। क्यान्सरबाट पीडित वाग्लेलाई मंगलबार अचानक स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि भरतपुर क्यान्सर अस्पताल लगिएको थियो। प्रजातन्त्र सेनानी नेपाली कांग्रेसका सक्रिय र अग्रज नेताको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो। स्वर्गीय वाग्ले गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलका बुबा स्वर्गीय गोवर्धन शर्माका नजिकका साथी समेत हुनुहुन्थ्यो। मृतक वाग्लेको दमौली स्थित सेतीबुल्दी घाटमा बुधबार बिहान अन्त्येष्टि गरिएको छ। स्वर्गीय वाग्लेका 5 छोरा, 1 छोरी र 2 श्रीमती रहनु भएको बताइएको छ। तनहुँको बन्दिपुर क्षेत्रमा चितुवा छ्यास्ती भेटिएको भन्दै चितुवासँग सतर्कता अपनाउन डिभिजन वन कार्यालय तनहुँले आग्रह गरेको छ। वन क्षेत्रमा झाडी बढ्दै गएकाले चितुवाको वासस्थान पनि बढ्दै गएको र अहिलेको समय प्रजननको समय भएकाले पनि सचेतना अपनाउन भनिएको डिभिजन वन कार्यालय तनहुँका प्रमुख कोमलराज काफ्लेले जानकारी दिनुभयो। साथै केही चितुवाको बच्चा जन्माई आहाराको खोजीमा हिँड्ने समेत भएकाले यो समयमा चितुवासँग सतर्क रहनुपर्ने प्रमुख काफ्लेको भनाइ छ। चितुवाबाट जोगिन साँझ र बिहानको झिसमिसे समयमा बाहिर नहिँड्ने, घर वरपर झाडी नराख्ने, साथै चारैतर्फ उज्यालो बनाइराख्ने, वनमा घाँस दाउरा गर्न एक्लै नजाने, बालबालिकालाई अभिभावक बिना हिँड्न नदिने, घर पालुवा जनावर बनाइएको खोर बलियो बनाउन समेत अनुरोध गरिएको डिभिजन वन कार्यालय तनहुँले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। छठ पर्वको मुख्य दिन बुधबार साँझ अस्ताउँदो सूर्यलाई पूजाआराधना गरी अघ्र्य दिएर मनाइयो। तनहुँका 5 स्थानीय तह कोरोनामुक्त, जिल्लामा कोरोनाका सक्रिय संक्रमितको संख्या 36 पुग्यो। नेपाली कांग्रेसका पुराना नेता एवं प्रजातन्त्र सेनानी रविचन्द्र वाग्लेको निधन, सेतीबुल्दी घाटमा अन्त्योष्टी र तनहुँको बन्दिपुर क्षेत्रमा चितुवा आवत जावत देखियो, सतर्कता अपनाउन डिभिजन वन कार्यालय तनहुँको आग्रह। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।